पाउनुभयो हजुरले?
अब यो आज नारायणहिटी सङ्ग्रहालयमा म लगायत मन्त्रालयका सचिवज्यू अनि हाम्रो डिजी साहबहरू सबै हामी अवलोकन गर्न आएका थियौँ। अनि यहाँ सबै कुरा हेर्दाखेरि अब ठाउँ ठाउँमा त्यो बत्तीहरू पनि जीर्ण भएको अवस्था छ, नबल्ने स्थिति भएको हुनाले यसलाई चाहिँ बत्ती तुरन्त चाहिँ यसलाई सुचारू गर्ने र रङरोगनका कुराहरू छन्। अनि बाहिर गेटको बाहिर हेर्दाखेरि त्यहाँ चाहिँ जम्मै त्यो छाना चुने रहेछ, पानीभित्र पस्ने, त्यसलाई पनि तुरन्त मर्मत गर्ने र यहाँ भएका चाहिँ विगतमा पुराना गाडीहरूलाई चाहिँ मर्मत गरेर रङरोगन गरेर म्युजियममा त्यसलाई सञ्चालन म्युजियममा त्यसलाई राख्ने, यी विभिन्न कामहरू चाहिँ यो डिपिआर गर्नेदेखि लिएर थुप्रै कामहरू यहाँ देखियो। अब हामी करिब बजेटको नजिक छौँ। जेठ 15 गते नयाँ बजेटमा यी सबै भएका चाहिँ अधुरा कामहरूलाई सम्पन्न गर्नको लागि एउटा डिपिआर छिटै बनाउने भनेर मैले उहाँहरूलाई निर्देशन पनि दिएको छु। अब छिटै त्यो डिपिआर बनिसकेपछि अनि यो नारायणहिटी सङ्ग्रहालयभित्र भएका जति पनि अधुरा कामहरू छन् त्यसलाई सम्पन्न गर्नको लागि अनि हाम्रो त्यो छलफल पनि भएको छ।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
जुन विगतमा चाहिँ 6 आनामा क्याफेटेरिया सञ्चालन गर्ने भन्ने नाममा जुन 14 रोपनी अधिग्रहण भएको छ, अब त्यो जग्गाहरू पनि जम्मै त्यहाँ बनेका संरचनाहरू जम्मै भत्काएको अवस्था देखिएको छ। र त्यहाँ चाहिँ जुन अवस्थामा थियो पहिला थियो, जस्तो हरियाली, ग्रिनरी अनि गार्डनहरू, त्यसलाई फेरि त्यही पुरानै शैलीमा त्यसलाई ल्याउने र अनि यो नारायणहिटीमा आउँदाखेरि प्रवेशद्वारमै चाहिँ एउटा फोहोरा निर्माण गर्ने भनेर त्यो पनि कुरा भएको छ। यी थुप्रै कामहरू भएका नभएका कुराहरू हामीले अवलोकन पनि गऱ्यौँ। अब यसलाई छिटै सम्पन्न गर्नेतिर हामी आगामी बजेटमा यसको तयारीमा पनि छौँ। जुन जुन चाहिने उहाँहरूले चाहिने कङ्क्रिट स्ट्रक्चरहरू बनाउनु भएको थियो 14 रोपनीभित्र, ती सबैहरू भत्किसकेको अवस्था छ। अब त्यसलाई हामीले मन्त्रालयले मन्त्री स्तरीय निर्णय हामीले गरेर पठाएका छौँ सम्बन्धित निकायमा। सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सिबिआई, अब उहाँहरूको पनि त्यसमा ध्यान छिटो जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले निर्णय गरेर पठाएको करिब 15 दिनभन्दा बढी भइसक्यो। त्यो सम्बन्धित निकायले त्यसलाई चाहिँ उ गर्नु पर्यो। हामीले पनि यताबाट घचघचाइराखेका छौँ र त्यो छिटै हुन्छ।